को बारेमा तपाईँहरू अनभिज्ञ हुनुहुन्न। खास गरी यो आजको यो स्वास्थ्य बिमा कार्यक्रमको शुभारम्भको सन्दर्भको कुरा गर्दाखेरि अगाडि थोरै यस महानगरपालिकाको नगर प्रमुखज्यूले पनि थोरै कुरा राखेर जानुभएको छ। बिमा कार्यक्रम खास गरी नेपाल सरकारले आम नेपाली नागरिकलाई नजिकको सेवा बिन्दुबाट सेवा दिनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम सुरु भएको हुँदा पोखराको सन्दर्भमा खास गरी यो पोखरा वडा नम्बर 17 मा जनसङ्ख्या पनि धेरै भएको, यहाँका नागरिकहरूलाई आफ्नो नजिकको सेवा प्रदायकबाट सेवा प्रदान गर्दाखेरि नागरिकले चाहिँ अझै सजिलैसँग सेवा पाउन सक्नुहुन्छ भन्ने हिसाबले हामीले यो वडामा पनि बिमा सुरु गर्नुपर्छ भनेर मलाई लाग्छ योभन्दा पहिलाको वडा अध्यक्षज्यू हुँदाखेरि देखि नै यो विषयमा धेरैचोटि कुराहरू उठिरह्यो, छलफलहरू भइरह्यो र अहिले पछिल्लो समयमा अहिलेको वर्तमान मेयर साहबको सक्रियता, यहाँको वडा अध्यक्षज्यूको सक्रियता अनि स्वास्थ्य महाशाखा र बिमा बोर्ड हामीहरूले पटक पटक प्रयास गरिसकेपछि यो कुरा अगाडि बढेको कुरा म निवेदन गर्न चाहन्छु। यो सन्दर्भमा भरत सरलाई थाहा छ, मेयर साहबसँग हामी धेरै चरणमा यो पोखराको सन्दर्भमा यो वडा नम्बर 17 र 25 मा बिमा छिटो सुरु गरौँ भनेर हामीले पनि प्रेसर गरेको अवस्था हो। यो खास गरी यहाँ चाहिँ अहिले गण्डकी मेडिकल कलेजको प्रमुख डाक्टर तुमाया घले पनि यहाँ हुनुहुन्छ। खास गरी बिमा कार्यक्रमको बारेमा आम हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने सरकारले, राज्यले चाहिँ धेरै सुविधा नागरिकहरूलाई दिइरहेको छ, यसलाई उपयोग गर्ने सन्दर्भमा समस्याहरू छन्। अहिले पनि तपाईँहरूले समाचार सुनिरहनु होला, अस्पतालहरूमा बिमा बन्द हुन थाल्यो, त्यो होइन। बिमा कार्यक्रमको मात्रै भएको कुरा के हो भने हामीले अस्ति मात्रै पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको लागि 3 महिनाको लागि मात्रै हामीले पहिलो बिन्दुको सेवा बिन्दु थप गरेका छौँ। त्यो भनेको वैशाखसम्मको लागि पहिलो बिन्दु ठुलो अस्पतालमा हुनु भएन भन्ने बिमाको मुख्य उद्देश्य हो। यो कारण के भन्नुहुन्छ भने नागरिकहरू ठुला अस्पताल, टर्सरी लेभलको अस्पतालमा तपाईँको तल्लो फर्स्ट सर्भिस पोइन्टबाट फिल्टर भएर नागरिक गयो भने त्यो अस्पतालको भिडभाड कम हुन्छ भन्ने मुख्य उद्देश्य हो। यसमा तपाईँहरूले के बुझ्नु होला भने बिमा गरिसकेपछि बिमाको 1 लाख पुरै सेवा लिनुपर्छ भन्ने होइन। हामी के चाहन्छौँ भने सकभर भगवान्ले औषधि खान नपर्ने गराइदियोस् भन्ने सोचौँ। 3500 रुपियाँ हामीले प्रिमियम तिर्ने, बिरामी नहुने भन्ने कुरा हो कि त्यो भयो भने वास्तविक बिरामी उनीहरूले सेवा ल्याउन्, वास्तविक बिरामी नहुनेहरूले सेवा लिन नपरोस्, औषधि खान नपरोस् भन्ने बिमाको उद्देश्य हो। त्यसै तपाईँहरूले के बुझ्नुहोस् भने बिमामा रोगीहरूका लागि चाहिँ निरोगीहरूले तिरेको पैसा उपयोग गर्छन्, धनी मानिसहरूले तिरेको पैसाले गरिबहरूले उपयोग गर्छन्। बुझ्नु पर्यो, हुने मानिसले तिरेको पैसाले नहुनेहरूले सेवा ल्याउन्, जोसँग पैसा छैन तिनीहरूले ल्याउन्। अर्थात् जो निरोगी छ निरोगीहरूले तिरेको प्रिमियमले अर्थात् योगदान रकमले चाहिँ तपाईँको जो रोगी छन्, बिरामी छन् उनीहरूले सेवा ल्याउन् भन्ने बिमाको उद्देश्य हो। यसमा तपाईँहरूको अब यो 17 नम्बरमा पहिलो बिन्दु भएपछि के हुन्छ त भन्ने सन्दर्भमा अब तपाईँहरू सामान्य प्रकारको उपचार लिनका लागि तपाईँहरू ठुला अस्पताल जानु पर्दैन। नियमित सुगर होला, प्रेसर होला, नियमित तपाईँ दीर्घरोगीहरूले नियमित खाने औषधिहरूको लागि यहीँबाट प्रबन्ध हुनेछ। त्यो अनुसार महानगरपालिकाले तयारी गरेको छ र यसले तपाईँहरूलाई सजिलो हुनेछ। यसले के हुनेछ, नागरिकको समय बचत हुनेछ। यसले यहाँ चाहिँ तपाईँका ठुला अस्पताल जीएमसी, मणिपाल अथवा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लाग्ने ठुलो लाइन घट्नेछ। त्यहाँको सेवा, ठुला अस्पतालको सेवा अझ थप चाहिँ परिमार्जित हुनेछ, थप व्यवस्थित हुनेछ। किनभने अहिले तपाईँको सामान्य ज्वरो आएको मानिस पनि त्यहाँ गएर तपाईँको विशेषज्ञ डाक्टरहरूलाई डिस्टर्ब भइरहेको छ। यो रूपमा आम नागरिकहरूले बुझिदिनु होला। समस्याहरू छन्, चुनौती छन्, देशको अवस्था एकदमै कठिन अवस्थामा छ, तपाईँहरूलाई थाहा छ, जटिल छ देशको राजनीतिक परिस्थिति, अस्तिको जेनजी मुभमेन्ट, अब धेरै नागरिकको असन्तुष्टिहरू छ। यसलाई सम्बोधन गर्नका लागि यहाँको वडा अध्यक्षज्यू, महानगरपालिका सबै लागेर यो सहरी स्वास्थ्य केन्द्रलाई तपाईँहरूले एउटा छिटै एउटा अस्पतालको रूपमै तपाईँहरू विकास गर्न लाग्नुहोस्, त्यो भयो भने यो क्षेत्रको राम्रो हुन्छ भन्ने कुरा मैले चाहिँ बिमा बोर्डको तर्फबाट अनुरोध गरेँ। यसको लागि जो बिमा गर्नुभएको छ, अहिले हामीले पहिलो बिन्दुको लागि तपाईँहरू नेपाल अधिराज्यभरि जहाँ जाँदा पनि रेफर चाहिँदैन, यो बुझिदिनु होला। तपाईँहरू काठमाडौँ जानुभएको छ, बिमाको कार्ड छ भने पहिलो बिन्दु जुनसुकै ठाउँमा पनि तपाईँहरू रेफर नभएकी तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। तर तपाईँहरूको उपल्लो तहको सेवा लिनका लागि अलि विशेषज्ञ सेवा लिनका लागि रेफर हुनुपर्छ। जस्तै तपाईँहरूको पोखरामा जीएमसी, मणिपाल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, हिमालय आँखामा जान रेफर चाहियो। अन्य अवस्थामा तपाईँहरू सिसुवा जानु पर्यो अथवा सहरी स्वास्थ्य केन्द्र वडा नम्बर 8 जानु पर्यो, तपाईँहरू घुम्नै बागलुङ जाँदा धौलागिरीमा सेवा लिनु पर्यो भने रेफर चाहिँदैन। यो रूपमा बुझिदिनु होला। आजको मितिसम्म तपाईँको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको लागि पनि रेफर चाहिँदैन, तर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको पहिलो बिन्दु हामी निकट भविष्यमै अबको 6-7 महिनामा हामी त्यो पहिलो बिन्दु बन्द गर्छौँ। बिमाको यो राष्ट्रिय पोलिसी हो। यो रूपमा चाहिँ तपाईँहरू बुझिदिनु होला। समय पनि धेरै छैन। बिमा कार्यक्रममा जो जो आबद्ध हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूका गुनासाहरू समस्याहरू भयो भने हाम्रो वडामा 4 जना दर्ता सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सहयोगीकरण गर्नुहुनेछ। हामीले कार्यालयको तर्फबाट पनि यो सेवालाई थप व्यवस्थित गर्नका लागि हामी लागिरहेका छौँ। बिमा बोर्ड आफैमा आर्थिक सङ्कटमा छ। यसलाई यो नेपाल सरकारको कार्यक्रम हो, यो जनताको कार्यक्रम हो। यो संविधानमा उल्लेखित यो समाजवाद उन्मुख भनेर जुन कुरा उल्लेख गरिरहेको छ त्यो मध्येको मुख्य कार्यक्रम स्वास्थ्य बिमा हो। यसले धेरै नागरिकले सेवा पाउनुभएको छ, तर गुनासाहरू होलान्, कहिलेकाहीँ एकाध औषधि नपाउँदा गुनासाहरू होलान्। यसलाई हामीले संयमित भएर यसको भरपुर उपयोग गर्दै वास्तविक आवश्यकताका आधारमा उपयोग गर्ने, आवश्यक नहुँदा नगर्ने भयो भने यो कार्यक्रम राम्रो हुन्छ भन्दै यो अवसरका लागि यहाँको वडाध्यक्षज्यू, महाशाखा स्वास्थ्य शाखाको महाशाखा प्रमुख भरत सर लगायतलाई धन्यवाद दिँदै यो